अभावको आँगनबाट डाक्टर बन्ने बाटोसम्म एमबिबिएसमा चम्केका सत्यनारायणको कथा अभाव, सङ्घर्ष र अनगिन्ती चुनौती बीच पनि सपना मर्दैन भन्ने उदाहरण बनेका छन् सत्यनारायण साफी। दिनभरि ज्याला मजदुरी गरेर जीवन धान्दै आएका साफीले एमबिबिएस पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएपछि उनको सङ्घर्षले मात्र होइन, अब समुदायको साथले पनि नयाँ उचाइ पाएको छ। सिराहाको बरियारपट्टि गाउँपालिकाले साफीको आवास, खानपान, किताब कापी र अध्ययनसँग सम्बन्धित आवश्यक खर्चमा सहयोग गर्ने निर्णय गरेको छ। गाउँपालिकाको यो पहलले एउटा विद्यार्थी मात्र होइन, सयौँ विपन्न युवाको मनमा आशाको दियो बालिदिएको छ। सत्यनारायणको यात्रा सजिलो थिएन। बिहान मजदुरी, साँझ पढाइ, थकान र अभावका बीच पनि उनले आफ्नो लक्ष्य छोडेनन्। आर्थिक समस्याले पटक पटक सपना टुट्ने अवस्थामा पुगे पनि पढ्न पाए जीवन बदलिन्छ भन्ने विश्वासले उनलाई अघि बढाइरह्यो। आज त्यही विश्वास एमबिबिएसको ढोकासम्म पुगेको छ। गाउँपालिकाले सार्वजनिक रूपमा साफीको सङ्घर्षलाई सम्मान गर्दै भनेको छ, प्रतिभा पैसाले होइन, अवसरले चम्किन्छ। स्थानीय तहले उनको अध्ययन यात्रामा साथ दिने निर्णय गरेसँगै साफीका आँखा रसाएका थिए। अब पढाइ छोड्नुपर्छ कि भन्ने डर छैन। उनले भावुक हुँदै भने, यो सहयोगले मलाई मात्र होइन, मेरो परिवार र गाउँको सपना बोकेको छ। यदि सही समयमा साथ र सहयोग मिले गरिबी प्रतिभाको बाधा बन्न सक्दैन। बरियारपट्टि गाउँपालिकाको यो कदमले शिक्षा र समान अवसरप्रतिको प्रतिबद्धता देखाएको छ। आज सत्यनारायण साफी सेतो कोटको सपना देख्दैछन्। भोलि उनी डाक्टर भएर यही समाजमा घाउ निको पार्नेछन्। उनको कथाले भन्छ, सङ्घर्ष कहिल्यै व्यर्थ हुँदैन र जब जब दृढ विश्वासका साथ कुनै पनि चिजमा लागिन्छ, सपना हकिकत बन्छ भन्ने उदाहरण पनि हुन् सत्यनारायण साफी।